सिङ्कहोल भनेको जमिन भासिन वा धसिन गएर बन्ने खाल्डो हो। यो प्रायः चुनढुङ्गा, जिप्सम वा नुन जस्ता सजिलै घुल्ने चट्टानहरू भएको ठाउँमा हुन्छ। पानीले यी चट्टानहरूलाई बिस्तारै घुलाउँदै जान्छ र जमिन मुनि खाली ठाउँ बन्छ। जब यो खाली ठाउँ माथिको भार थेग्न सक्दैन, तब जमिन अचानक भासिन्छ र सिङ्कहोल बन्छ। नेपालमा पनि सिङ्कहोलहरू बन्छन्। उदाहरणका लागि पोखरा उपत्यकाको आर्मला क्षेत्रमा सन् 2013 देखि 2017 को बीचमा 200 भन्दा बढी सिङ्कहोलहरू देखिएका थिए। यी सिङ्कहोलहरू प्रायः खेतबारीमा बनेका थिए। भर्खरै 2082 साल जेठ महिनामा हेटौंडामा पनि एउटा बोलेरो गाडी सिङ्कहोलमा परेको खबर आएको छ। विश्वभरि नै सिङ्कहोलहरू बन्छन्। बेलिजको ग्रेट ब्लू होल, चीनको सियाओजाई ट्याङ्केङ, बाहामासको डिन्स ब्लू होल, इजरायल र जोर्डनको डेड सी किनारका सिङ्कहोलहरू र अमेरिकाको फ्लोरिडामा धेरै सिङ्कहोलहरू देख्न सकिन्छ। सिङ्कहोल जमिन भासिन वा धसिन गएर बन्ने खतरनाक खाल्डो हो। यसले मानिस, घर, सडक र अन्य भौतिक संरचनाहरूलाई क्षति पुर्याउन सक्छ। नेपालमा पनि यो समस्या बढ्दो छ, विशेष गरी चुनढुङ्गा भएको क्षेत्रहरूमा। सिङ्कहोलका मुख्य समस्याहरू: भौतिक क्षति। सिङ्कहोलले घर, भवन, सडक, खानेपानी पाइपलाइन, ढल निकास प्रणाली र अन्य पूर्वाधारहरूलाई नष्ट गर्न सक्छ। मानवीय क्षति। अचानक बन्ने सिङ्कहोलमा मानिसहरू पर्न सक्छन् र गम्भीर घाइते वा मृत्यु समेत हुन सक्छ। आर्थिक क्षति। सिङ्कहोलले खेतीयोग्य जमिनलाई नोक्सान पुर्याउँछ, जसले गर्दा किसानहरूलाई आर्थिक समस्या हुन्छ। पूर्वाधार पुनर्निर्माणमा ठूलो खर्च लाग्छ। विस्थापन। सिङ्कहोलको खतरा भएका क्षेत्रका मानिसहरूलाई आफ्नो घर छोडेर सुरक्षित ठाउँमा जानुपर्ने हुन सक्छ। वातावरणीय प्रभाव। सिङ्कहोलले भूमिगत पानीको प्रणालीलाई परिवर्तन गर्न सक्छ र प्रदूषण फैलाउन सक्छ। सिङ्कहोलबाट बच्ने र यसको जोखिम कम गर्ने समाधानहरू। जोखिम पहिचान र नक्साङ्कन। सिङ्कहोलको उच्च जोखिम भएका क्षेत्रहरूको पहिचान गरी नक्सा तयार पार्नुपर्छ। यसले विकास योजना बनाउन र सावधानी अपनाउन मद्दत गर्छ। भूमिगत पानीको व्यवस्थापन। पानीको अत्यधिक दोहनलाई नियन्त्रण गर्नुपर्छ। पानीको प्राकृतिक बहावलाई परिवर्तन गर्ने गतिविधिहरूलाई नियमन गर्नुपर्छ। निर्माण कार्यमा सावधानी। कमजोर माटो भएको ठाउँमा र सिङ्कहोलको जोखिम भएका क्षेत्रमा निर्माण गर्दा विशेष सावधानी अपनाउनुपर्छ। जग बलियो बनाउनुपर्छ र भूगर्भको अध्ययन गर्नुपर्छ। ड्रेनेज प्रणालीको उचित व्यवस्थापन। वर्षाको पानी र अन्य पानीलाई सही तरिकाले निकास गर्ने व्यवस्था हुनुपर्छ, ताकि जमिनमुनि पानी जम्मा भएर चट्टान घुल्ने प्रक्रिया नबढोस्। जनचेतना। सिङ्कहोलको खतरा र यसबाट बच्ने उपायहरूको बारेमा स्थानीय समुदायलाई जानकारी गराउनुपर्छ। जोखिम देखिएमा तत्काल सुरक्षित स्थानमा जानुपर्ने बारेमा सचेत गराउनुपर्छ। अनुगमन र पूर्व चेतावनी प्रणाली। सिङ्कहोल बन्न सक्ने सम्भावित क्षेत्रहरूमा नियमित अनुगमन गर्नुपर्छ। भूगर्भमा हुने परिवर्तनहरूलाई मापन गर्न सेन्सरहरू प्रयोग गर्न सकिन्छ र पूर्व चेतावनी प्रणाली विकास गर्न सकिन्छ। क्षतिग्रस्त क्षेत्रको पुनर्स्थापना। यदि सिङ्कहोल बनिसकेको छ भने त्यसलाई सुरक्षित तरिकाले पुर्नुपर्छ र वरपरको क्षेत्रलाई स्थिर बनाउनुपर्छ। कानुनी तथा नीतिगत व्यवस्था। सिङ्कहोलको जोखिम कम गर्न र प्रभावित मानिसहरूलाई सहयोग गर्न सरकारले आवश्यक कानुन र नीतिहरू बनाउनुपर्छ। सिङ्कहोल एक प्राकृतिक प्रकोप हो, तर सावधानी अपनाएर र उचित व्यवस्थापन गरेर यसको जोखिम र क्षतिलाई धेरै हदसम्म कम गर्न सकिन्छ।